उहाँले भिडियो बनाइरहनु भएको छ, फोटो खिचिरहनु भएको छ। हामी आज पञ्चकोट दर्शनका लागि हिँडिरहेका छौँ। नेपालको धार्मिक ऐतिहासिक स्थल पञ्चकोट, त्यहाँ दिनहुँ 100 भन्दा माथि पर्यटकहरू आउने गर्छन्। पञ्चकोट भनिसकेपछि एकदम प्रख्यात नाम हो। स्वागत छ तपाईँलाई, नमस्ते।
नमस्ते।
हल्का हाँस्नु भएको छ, मन्द मुस्कान दिनुभएको छ।
हजुर,
अनि कहाँदेखि आउनुभयो तपाईँ?
म पोखरादेखि।
पोखराको कुन ठाउँ?
लेखनाथबाट।
लेखनाथबाट आउनुभयो। के गर्नुहुन्छ आज? घुम्नको उद्देश्य के छ? कि रमाइलोको लागि आउनुभयो कि केही अब दर्शन गर्नको लागि आउनुभयो कि
दर्शन रमाइलो सबै भनौँ न, अब घुम्न।
घुम्न आउनुभयो है?
हजुर,
साथमा को को आउनुभएको छ? एक्लै हो कि अरू फ्यामिलीसँग आउनुभएको छ?
फ्यामिलीसँगै।
ए, फ्यामिली अगाडि गइसक्नुभयो,
हजुर, गइसक्नुभयो, म चाहिँ बिस्तारै यसो फोटो खिच्दै हिँडौँ भनेर।
थकै लाएर बस्नु भएको छ है। ए, भनेपछि फोटो खिच्न एकदम सोख छ भनेपछि।
हजुर,
अनि नाम त भन्ने बिर्सिएछ, नाम?
मेरो नाम प्रमिला राणावाल।
प्रमिला राणाबाट है।
हजुर।
स्टडी गर्नुहुन्छ कि अझै पत्रकारिता के गर्नुहुन्छ? स्टडी गर्नुहुन्छ।
हजुर, त्यही
ए, अनि अब धेरै टाइम लाग्दैन होला पञ्चकोट पुग्न? अनि अझै हिँड्ने टाइम, हिँड्न कतिको तपाईँलाई मन लाग्छ या लाग्दैन हिँड्नको लागि?
लाग्छ। अझै ठिकै ठिकै लाग्छ।
ठिकै लाग्छ।
हजुर।
अनि अरू भन्नुहोस् के छ? पञ्चकोट गइसकेपछि, पञ्चकोट जानुभन्दा अगाडि तपाईँलाई पञ्चकोट जानु पाए हुन्थ्यो जस्तो लागेको थियो या यत्तिकै कसैको करकापमा आउनु भएको पञ्चकोट?
होइन, त्यहाँ एकदम धेरै रमाइलो छ भनेको सुनेको थिएँ, त्यसैले घुम्न मन लागेर आएको।
एकदम रमाइलो। मैले पनि भर्खरै अवलोकन गरेर आएँ, एकदमै राम्रो ठाउँ। त्यहाँ सिसै सिसाले बनेको दरबारहरू एकदम रहेछ है। माथि पनि रमणीय दृश्य छ यहाँ।
हजुर। हजुर,
अनि तपाईँ म्यारिड कि अनम्यारिड?
अनम्यारिड।
अनम्यारिड।
हजुर।
अहिले स्टडी चाहिँ कुन level?
Bachelor first year.
Bachelor first year.
हजुर।
ए, कुन सब्जेक्ट लिनुभएको छ?
एजुकेसन।
एजुकेसन। राम्रो गर्नुहोस्, उन्नति प्रगतिको शुभकामना। अनि आउँदै गरेको बडा दसैँलाई तपाईँले कस्तो तरिकाले मनाउँदै हुनुहुन्छ? दसैँमा टिका लाउने प्रोसेस, मामा घर जाने, तपाईँको कुन ठाउँमा बसेर दसैँ मनाउँदै हुनुहुन्छ?
म यति बेला घरमै बसेर दसैँ मनाउँदैछु।
अनि यहाँभन्दा पहिलाको दसैँहरूमा चाहिँ मामा घर जानुहुन्थ्यो कि घरमै बसेर मनाउनुहुन्थ्यो?
मामा घरमै जान्थेँ, अहिले चाहिँ मम्मी जानुभएछ, त्यही भएर जान पाइनँ।
ए, मम्मी जानुभएको छ। कति मिठो हाँस्नु भएको छ नि, गालामा डिम्पल है, अनि क्यामेरा लिनुभएको छ, चस्मा लाउनु भएको छ, कति राम्रो सानो चुटुक्कको मान्छे। अनि भनेपछि बोयफ्रेन्ड त छ होला नि?
छैन,
किन नबनाउनु भएको? यति राम्रो मान्छेले बोयफ्रेन्ड नबनाउनु भएको?
क्वेसन नसोधेकै राम्रो, अरू सोध्नु न।
पैसा अरू सोधौँ, के सोधौँ अरू भन्नुहोस् नि।
अरू सोध्नुहोस्, हजुरलाई कस्तो लाग्यो पञ्चकोट?
उहाँ विभिन्न ठाउँबाट मान्छेहरू आइरहनु भएको छ। मलाई एकदम रमाइलो लाग्यो पञ्चकोट। तपाईँ पनि गएपछि थाहा पाउनुहुन्छ, एकदम राम्रो छ पञ्चकोट। ऐतिहासिक र एउटा धार्मिक विविधताले भरिपूर्ण ठाउँ हो पञ्चकोट।
हजुर।
अनि तपाईँले अहिलेसम्म लभ गर्नुभएको छ कि नै? लभ थियो या थिएन?
ना, थिएन।
थिएन हो त नि है। अब पढ्ने बेला नै हो एजुकेसनको। अब यो एउटा भोलिको दिनमा के गर्नुपर्छ भन्ने एउटा 21औँ शताब्दीको नारी हो तपाईँ। आजैबाट लभमा परेर लभको चटारोमा पर्नुभयो भने आफ्नो लाइफको लागि नि अलिकति टर्चर हुनसक्छ। त्यही भएर एउटा लभ भनेको एउटा छुट्टै एउटा के भनिन्छ केन्द्रबिन्दु हो, एउटा आशा हो, र फ्यामिली अनि स्टडी भनेको चाहिँ अर्को ठुलो लक्ष्य हो।
हजुर।
त्यसैले लभ चाहिँ नगरेकै राम्रो। अनि तपाईँलाई गाउने, नाच्ने अथवा कमेडी अथवा मोडल के कुन क्षेत्रमा तपाईँलाई बढी इन्ट्रेस्ट छ? कुन क्षेत्रमा?
गाउने।
गाउने। एउटा थोरै गीत गाएर सुनाइदिन सक्नुहुन्छ?
ना, मलाई गीत गाउनै आउन्न।
अनि गाउने इन्ट्रेस्ट छ अरे अनि गीत गाउन आउँदैन भनेर त भएन नि।
होइन, मलाई गाउन अलिकति घाँटीले दिन्न, मेरो घाँटी दुखिरहेको अवस्था।
थोरै एउटा गाइदिनु नि त, थोरै एउटा गीत गाइदिनु नि त।
होइन, मलाई आउँदैन।
भनेपछि अब एउटा दूरी भन्ने फिल्म खेल्दै हुनुहुन्छ है, त्यो जानकारीमा आएको थियो। अनि तपाईँलाई त्यो फिल्म चाहिँ आफै खेल्न आफ्नै भित्री मनदेखि हो कि कसैको टर्चरमा अथवा कसैको करकापमा खेल्दै हुनुहुन्छ?
आफैलाई खेल्न मन लागेर।
ए, राम्रो मान्छे पनि राम्रो हुनुहुन्छ, राम्रो गर्नुहोला एउटा फिल्मी क्षेत्रमा। तपाईँको उज्जवल भविष्यको शुभकामना है त।
हस्।
मलाई यो बाटोमा हिँड्ने बाटोको एउटा एकल यात्रीलाई यतिन्जेलसम्म समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद फर्मिला राणावारज्यूलाई।
हजुर।
तपाईँको बाँकी पल शुभ रहोस्। ह्याप्पी विजय दशमी है त।
हजुर, धन्यवाद।